केपी ओली जेलबाट छुटिसकेको छ होइन। उता सरकारले अर्कै ठाउँतिर लोन लिने होइन, ऋण लिएको छ 28 अर्ब कि कति भन्ने कुरा सुनेको छ। यता फेरि केपी जेलबाट छुटेर निस्किरहेछ होइन। अब गृहमन्त्रीले पक्रिने, उता वकिलले छुट्याएर पठाइदिने, घरतिर पठाइदिने, गुन्डोमा पठायो कता भन्ने सुनेको थियो होइन। किन यस्तो गरे होला है? अहिले सोसल मिडियामा यति कुराहरू चाहिँ फैलिरहेछ नि होइन, तर यो कुराहरू हो रहेछ कि मैले नि केपी ओली जेलबाट चाहिँ छुटेको छैन होला जस्तो लागिरहेको थियो, तर छुट्या रहेछ यार, रेल छुट्या रहेछ, मान्छे निस्केर आइसकेन। रमेश लेखक र केपी ओली चाहिँ जेलबाट रिहा भइसकेको छ भनेर चाहिँ बाहिर कुरा आइसकेको छ, मान्छे घर पुगिसकेको रहेछ नि वास्तवमा भनौँ भने होइन। त्यही हो यार, किन यस्तो भएको अलिकति यो चित्त नबुझ्ने कुरा क्या होइन। केही वर्ष चाहिँ सडाएर त्यही जेलभित्र राख्नुपर्ने हो भन्ने कुरा हो जनताको चाहिँ होइन। तर एक्कासी यो छुटेर आउनुको कारण चाहिँ के हो यार, मै अचम्म लाग्यो क्या होइन। कसले छुटायो, किन छुटायो, कसरी छुटायो भन्ने कुरा हुन्छ नि त होइन। त्यही भएर हामी चाहिँ छक्कै परिरहेको छ कि यार, अलिकति राखे पो हुन्छ यार। नर्मल केस भएको मान्छेहरूलाई चाहिँ त्यत्रो त्यत्रो वर्ष जेलभित्रै सडाएर त्यतै मृतक हुनेसम्म राख्ने होइन। अहिले यत्रो देश भ्रष्टाचार गरेर लुटेर खाइसकेको मान्छेहरूलाई चाहिँ जेल त्यत्रो नराखेर 2-4 दिनमै हेर छुट्याएर पठाइरहेको छ। यो त अति भयो नि यार अलिकति। यो चाहिँ मलाई चित्त नबुझेको कुरा, मलाई मात्रै होइन, यो चाहिँ हरेक जनतालाई चित्त नबुझेको कुरा हो वास्तवमा भन्नुपर्दाखेरि होइन। त्यही भएर खोइ यार सरकारले के गर्न खोज्यो होइन, अर्कै दिमाग लगाएर अर्कै पछि फेरि पक्रिने कुरा हो छ कि के हो होइन। यहीँनिर कथा चाहिँ अन्त्य हुँदैन होला केपीको, किनभने अझै कार्यक्रम बाँकी नै छ, देख्नुपर्ने कुराहरू अझै धेरै नै छ, मलाई चाहिँ त्यही लाग्छ होइन। त्यत्तिकै चाहिँ छोड्दैन क्या। अब मेन भनेको केपी ओली नै पक्राएको थियो, केपी ओली पक्रेपछि बिस्तारै बिस्तारै अरूहरू पनि पक्रिने कुरा भइरहेको थियो नि त होइन। त्यहाँदेखि त बिस्तारै बिस्तारै पक्रिन्छ होला, पक्रेपछि त ठिकै हो, राम्रै सबैजनालाई पक्रिनुपर्छ कि एमालेको सन्तानलाई त भनेर सबैलाई चाहिँ जनता पनि पक्रिनु चाहिँ भएन। अब जुन जुन यो भ्रष्टाचारहरू छ, जुन जुनले यो कामहरू बिगारेको छ, देशमा हानि नोक्सानी हुने कामहरू गरेको छ, यिनीहरूलाई चाहिँ पक्रिनुपर्छ। चोर फटा दलालहरूलाई चाहिँ पक्रिनै पर्छ होइन। त्यही हो, म त्यही भन्न चाहन्छु सानो छोटो कुरामा चाहिँ होइन। त्यही भएर हो है, अलिकति चित्त नबुझेको कुरामा चाहिँ हालसालै यो किन छुट्यायो होला भन्ने कुरा। जेल बस्या नि होइन नि वास्तवमा भनौँ भने त्यो मान्छे हस्पिटलमा गएर बस्या हो त्यो मान्छे होइन। जेल बसिरहेको भए पो अलिकति जेलभित्र बसेर यताउता हुने यार। मान्छे जेलको नाममा हस्पिटलमा गएर मस्त भर्ना गरेर त्यस्तो एसी बेडमा बसिरहेको छ कि अब त्यस्तो मान्छेलाई जेलभित्र बस्यो भन्छ त अनि त्यो अलिकति चित्त नबुझेको कुरा हो क्या। त्यही भएर होइन सबैले चित्त नबुझेको कुरा चाहिँ यही हो, अलिकति हुनु पऱ्यो, सरकार कडा हुनु पऱ्यो है। यसरी फुत्ता फुत्ता मान्छे निकाल्ने कुरा चाहिँ अलिकति हुँदैन, अलिक कडा गर्नु पऱ्यो। वकिल न्यायाधीशहरू पनि पुरै चेन्ज गर्नु पऱ्यो क्या, जाँठहरूलाई लखाटेर उतै अर्कै चेन्ज गर्नु पऱ्यो व्यक्तिहरू है। यस्तो घुसीहरूले निकाल्ने वकिलहरू न्यायाधीश भयो भने त देशमा कडा नियम भएको के अर्थै भएन नि होइन। त्यही भएर चाहिँ मान्छे चेन्ज गरिदिनु पऱ्यो कि यस्तोलाई चाहिँ न्यायाधीशबाट अर्को व्यक्ति राख्नु पऱ्यो क्या। यस्तो यस्तो मान्छे राख्यो भने त अब यत्रो भ्रष्टाचारहरू लगेर थुन्ला रे, अब 2-4 दिनमा निकाल्यो भने त के फाइदा, त्यो समातेको नसमातेको त एउटै भयो नि होइन। त्यही भएर चाहिँ च्याप पक्रेर हाल्ने, 10-15 वर्ष त्यतै सटाउने, अलिकति कडा हुनु पऱ्यो। यस्तो भयो भने त अनि जो पनि छिर्ने आउने भइहाल्छ नि, घुस यताउता भएपछि होइन। यस्तो चाहिँ हुनु भएन भन्न चाहन्छु। सबैलाई भिडियो कस्तो लाग्छ सेयर गर्नु होला, लाइक कमेन्ट पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है तपाईँहरू सबैजनाले। Okay bye.